देख्दा यी दृश्यहरू जति नै सुन्दर देखिन्छन्, भोग्ने मानिसहरूलाई भने त्यति नै गाह्रो छ। सुगम क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई गोरुले हिँडाएको देख्दा, चर्दा, अझ भनौँ गाउँको काम गर्दा रमाइलो नै मान्छौँ। तर सोच्नुहोस् त, सधैँभरि गोरुले नै जोत्नु पर्ने, तीन बाली भित्राउनको लागि वर्षौँभरि गोरु पाल्नु पर्ने, कति झन्झट। यो स्थानीय मानिसहरूको झन्झटमा पनि रमाउन आएको छु म ऋषि पाण्डे। बिहानको समयमा मुख गुलियो बनाएर नै काम सुरु गर्ने भनेर मह काट्न लागेको, भित्र त मुसाले गुण नै बनाइसकेको रहेछ।
लौ मौरीको चाको खाऊ, यो चाको तिमीलाई हो।
तर त्यहाँ थोरै समूह मौरी र केही चाका भने थिए। यो कामलाई यहीँ बिट मारेर हामी हाम्रै खेतीपातीको काममा जानुपर्ने हुन्छ। गाउँको भूगोल, टिलिक्क टल्किएको घाम अनि सुनसान शान्त वातावरणमा खेतको काम गर्दा त मलाई थकानको महसुस नै भएको थिएन। कति बेला जोत्ने त कति बेला मकै छर्ने जस्ता काम गर्न मलाई मजा नै आएको थियो। अनि हजुरहरूलाई खेतको काम गर्दा कतिको मजा आउँछ त कमेन्ट गर्नुहोला।